धादिङ मुगलिन सडक खण्डमा निरीक्षण गर्दै गर्दाखेरि भौतिक तथा योजना मन्त्री सुनिल लम्साल माननीयज्यूले अब तपाईँको आज गएर बिजुलीको पोल नसारेको रिसमा ठेकदारलाई कुन ठेकदार हो यहाँ लिएर आउनुहोस्, यही राख्नुहोस्, यदि काम गरेन भने खुट्टै भाँचिए हुन्छ, केही फरक पर्दैन भन्ने अभिव्यक्ति दिनुभएको छ नि।
खुट्टै भाँच्ने अभिव्यक्ति दिए है।
दिनुभयो।
यो त एउटा टोले गुन्डाले दिए जस्तो अभिव्यक्ति भइहालेन हजुर।
हो।
माननीय तपाईँको मन्त्री नै हो नि होइन?
हो, भौतिक मन्त्री हुनुहुन्छ, मन्त्री परिषदको मन्त्री हुनुहुन्छ पक्का।
मन्त्री नै होइन, मन्त्री नै होइन। मैले ठ्याक्कै तपाईँको अहिले बिहान एकचोटि सुनेको थिएँ, अहिले सुनेँ है। मलाई त अब तपाईँको यो मन्त्रीहरू को को बने नि भन्ने सबै थाहा छैन।
ए, मन्त्री पनि थाहा छैन तपाईँलाई?
182 जना थाहा छैन, सबै थाहा छैन, चिने होइन। तपाईँको अब लामो समयदेखि सङ्घर्ष गर्दै आएका बुझेका भइदियो भए चिनिन्थ्यो होला। अब फ्याट्ट फ्याट्ट आएका यो कागताली परेर आएकाहरू, चिट्ठा पारेर आएकाहरू कहाँ चिनिन्छ त?
ए, चिठै परेर आए नु उसो भए।
चिट्ठा त पऱ्यो हो नि यसपालि तपाईँको, चिट्ठै पऱ्यो हो नि।
है।
लयमा सबैले जिते हुन्। अब देश के हो, जनता यो विकास यता नबुझेको। अब तपाईँले खुट्टा भाँच्यो भने मैले भने त तपाईँलाई अब चिट्ठा नपरे मन्त्री भए यस्तो बोल्थे त? संविधान कानुन के हो भन्ने, नियम कानुन भन्ने नै थाहा रहेन त नि।
तर ठेकदारले हेप्यो, ठेकदारले पेल्यो, समयमा काम गरेन भन्ने खालका कुराहरू भयो नि तपाईँको। अब यो हुँदै गर्दाखेरि त यो एउटा आक्रोश पनि होला, छिटो जनताको काम छिटो होस् भन्ने चाहना पनि होला।
ए संविधानको कति नम्बर धारामा लेखेको छ त खुट्टा भाँच्ने ठेकेदारको?
अब यो त तपाईँको चाहिँ अब खास
मान्छे मार्नेलाई त यार खुट्टा भाँच्ने अधिकार छैन। लर थुनेर अनुसन्धान गरेर न्यायालय प्रक्रियाबाट कारवाही हुन्छ भनेपछि खुट्टा भाँच्ने, मान्छे मार्छु, हान्छु, गोन्ने भन्ने यो धाकधम्की हो। यस्ता धाकधम्की मन्त्री नै हो बोल्ने चाहिँ गलत हो, बोल्न मिल्दैन।
बोल्न मिल्दैन।
यो त दादागिरी भए शैली भएन भने। ओए यसो गर, औँला उठाउनु पाउँदैन मैले तपाईँलाई, फोकटा औँला उठाउनु पाउँदैन। मार्छु, गोडा भाँच्छु भने गोडा भाँच्दा भन्दा गोडा भाँच्ने भन्दाखेरि कसैले गोडा भाँच्न जाँदाखेरि भाँच्न खोज्दाखेरि त्यहाँ मान्छे मऱ्यो भने के हुन्छ?
तपाईँले यो भन्दै गर्दा नि हिजोका दिनमा प्रधानमन्त्रीले सुदूरपश्चिममा गएर तपाईँको धनगढीमा, सम्भवतः धनगढीमा गएर सम्बोधन गर्दाखेरि यदि ठेकदारले सही टाइममा काम गरेन भने रुखमा बाँधेर भए नि काम लाउँछु भन्दाखेरि गटटटट ताली पड्काएर भोट हालेको होइन बालेन शाहलाई।
कसले यो कसले? त्यो त नबुझ्या हो नि त, जनताले नबुझ्या भने, जनताले नि नबुझ्या, यता नेताले नि बुझ्या। लाटा देशमा गाडो तन्नेरी भएपछि त्यस्तै भए हुन्छ, यस्तै हुन्छ।
ए, नबुझेर हालेको हो उसो भए।
शान्तिले विकास हो नि हजुर। विकासको लागि शान्ति चाहिन्छ। झै झगडा, अन्याय, अत्याचार, यो हत्या हिंसा बन्द हुनुपर्छ।
एकदम।
हत्या हिंसाको यो बोली त निक्लिनु नै हुन्न सधैँ मान्छे हो भने, सधैँ ज्ञानवर्धक मान्छे हो भने तपाईँको यो यस्तो यस्तो बोली भनेको त तपाईँको दम्ब हो, घमण्ड हो। पैसा अथवा सुनका डल्ला अथवा धेरै जग्गा जमिन अथवा तपाईँको हाम्रो हातमा प्रहरी छ, हाम्रो हातमा सेना छ, अथवा हाम्रो हातमा सशस्त्र प्रहरी छ, उनीहरूका लट्ठी बन्दुक गोली हाम्रो हातमा छ, हामीले जे भन्यो त्यही हुन्छ भन्ने सोचेर यो भने हो र भने हो कि के हो?
तपाईँहरूलाई नि आरोप छ नि। हो, तपाईँहरू हत्याको पक्षमा छैन भन्दै गर्दा
उनले सायद तपाईँको माफी माग्छ होला, फेसबुकमा लेखे पनि होला नि, स्ट्याटस ताल परे। यो बोल्न मिल्दैन हजुर, यो बोल्न मिल्दै मिल्दैन।
अहिलेसम्म लेखिएको छैन,
तपाईँ हुन त तपाईँको के हो भने अब अघि तपाईँले भन्नुभयो फेसबुक के अरे स्ट्याटसमा नाम आहा साथी देश बनाउने भन्थ्यो नि, अब कोहीले तपाईँको हाम्रो देशलाई नै अपराधी करार गरिदिएका छन्, सबै चुकिसके हेर्नुहोस्।
अहिलेसम्म लेखिएको छैन। हो, एकदम।
अहिले परिवर्तनको सरकारको मान्छेहरू सबै चुकिसके। अब उनीहरूले भनेको यस्तै हो, के बोल्ने के गर्ने, उनीहरू बेसुरा भइसक्यो, बेसुरा बेसुरा, सुरमै नबोल्ने, बेसुरा।
अब नेकपा एमालेका सचिव महेश बस्नेतले यति बेला
तपाईँको ठेकेदारले होइन, महेश बस्नेतमा नजाउनु होइन, ठेकेदारले गल्ती गर्छ भने के गर्ने हो? कानुन अनुसार कारवाही गर्ने हो।
कारवाही गर्ने हो।
तपाईँको ठेकापट्टाको काम रोक्ने हो कि
अब कम्पनीलाई कालो सूचीमा हाल्ने हो,
कालो सूचीमा राख्ने हो कि अथवा सम्झाउने बुझाउने फकाउने हो कि सरकारको पनि कमजोरी छ कि?
बजेट समयमा विनियोजन गरिदिने हो।
एउटा ठेकेदार पनि नभनौँ हामी, निर्माण व्यवसायी भन्छ हजुर ठेकेदारलाई पनि, ठेकेदार पनि नभनौँ, ठेकेदारै भने है, उनले बोले त्यही बोले, ठेकेदार भन्दैन, निर्माण व्यवसायी भन्छ।
ठेकेदार नै भने
मैले बुझे अनुसार चाहिँ तपाईँको एउटा निर्माण पूर्वाधार, देशको पूर्वाधार तपाईँको बनाउने उहाँहरूलाई पनि हामीले मान्नुपर्छ।
हो।
कि हामीले तपाईँको यो ठुलो ठुलो पदमा बसेको व्यक्तिले चाहिँ जे बोले पनि जे भने पनि उनीहरूकै कुराहरू मान्ने, उनीहरूकै कुरामा ताली बजाइरहने हामी अन्धभक्त भएर
त्यो छुट छैन, चाहे ठुलो होस् चाहे जोसुकै होस्।
छुट्दैन, छुट्दैन। तपाईँको मैले भने नि कानुन र संविधानको बाटोमा लाने हो। गल्ती गरेको छ भने अथवा आफ्नो गल्ती छ भने त्यो गल्ती आफूले पनि सच्याउने हो।
मैले बुझेँ त्यति हो।
भनेपछि तपाईँको यो उहाँको अभिव्यक्ति जुन छ यो चाहिँ हिंसा भड्काउने खालको अभिव्यक्ति हो।
भएन त भने मैले अघि भने त भन्न पाइँदैन यार, गोडा भाँच्दै भनेर आदेश दिने मन्त्री हुन्छ भने यो त तपाईँको दममा घमण्ड भयो। तपाईँको यताउति जनताले मलाई राम्रै भन्छ भनेर भने होला। सच्चा दिल भएको, देशभक्ति भएको, राष्ट्रप्रेमी हामी जस्तो व्यक्तिले त्यो ठिक भन्दैन हजुर। हामी कसैको गोडा भाँच्ने अधिकार कसैलाई छैन।
अनि यतापट्टि तपाईँको यो किसिमको तपाईँको चाहिँ मन्त्रीको त अवस्था छँदैछ, उतापट्टि कर्मचारी के भएको?
बोल्न मिल्दैन, बोल्न मिल्दैन।
यो वन विभागको कर्मचारी तपाईँको यति बेला दिन दहाडै एउटा गरिब महिलाको चाहिँ टेम्पोलाई धक्का दिएर भिरमा खसालेर तपाईँको चाहिँ एउटा अपराध गरिएको अवस्था छ। के भन्नुहुन्छ रूपमजी तपाईँ?
ठिक छ, अब दुःखै दुःख छ भने दुःखै दुःख लाग्यो, पीडा लाग्यो हजुर। हेर्नुहोस् होइन, अब कति दुःख गरेर एउटा टेम्पो जोड्या हुन्छ, खसालिदिइसकेपछि सरकारका मान्छेहरूले खसालिदिएपछि त सरकार जिम्मेवारी हो नि।
एकदम हो नि,
अब सरकार अपराधी बन्दै गएको हो के हो? सरकारी कर्मचारी भइसकेपछि सरकारले त्यस्तो गलत गर्नु भनेको त तपाईँको उनीहरूको
जिम्मेवारीको हिसाबले त सरकारसम्म पुग्छ यो कुराहरू।
यताउति केही कमी कमजोरी भयो भने त सच्याउने, सिकाउने, बुझाउने हो भने तपाईँको अब गाडी नै लगेर खसालिदिनु भनेको त तपाईँको
एकदम हो। यो कुरा त तपाईँको गृहमन्त्रीले पनि जिम्मेवारी लिनुपर्छ यो कुरा।
अगतिले लिगे। अब मैले सुनेको थिएँ तपाईँको 10-12 जना समातेको भन्ने कुरो पनि सुनेको थिएँ होइन।
10 जनालाई। हजुर हो, हो,
अब कारबाहीको प्रक्रिया अगाडि बढ्ला। अब तपाईँको त्यो टेम्पोको क्षतिपूर्ति दिनु पर्यो हजुर।
एकदम
त्यो खसालेको पुरै टोटल त्यो थोत्रो खसालोस् जस्तो खसालोस् नयाँ दिनु पर्यो, सबै मिलेर दिनु पर्यो।
एकदम हो।
राज्यले क्षतिपूर्ति दिएर भने मिलाउनु पर्यो, नभए उनीहरूलाई नै कारवाही गरेर दिने बनाउनु पर्यो।
टेम्पो तपाईँको जतिसुकै पुरानो होस् उहाँले कर तिरिराख्नु भएको अवस्था रहेछ यति बेला।
जसले फ्याल्यो नि, नभए उनीहरूले नै दिनु पर्यो कि सरकारले दिनु पर्यो कि हामी सम्पूर्ण जनताले फेरि त्यो बिचरा त्यो दिदीलाई दिनु पर्यो, दिलाइदिनु पर्यो हामीले।
यहाँ जनता भन्दा नि पहिलो जिम्मेवारी त सरकार अथवा त्यहाँको तपाईँको चाहिँ जो दोषी छ कर्मचारीहरूको होला नि।
त्यही र अब तपाईँको जो जसले खसाल्न त्यो उ गरे, मेहनत गरे, प्रयास गरे, अरूको बिहान बेलुकाको छाक खाने, छाक टार्ने ने चिज हो नि त त्यो भनेको त।
अनि ती कर्मचारीहरू किन उग्रै हुन थाले त?
त्यो एउटा हेर्दा ट्र्याक्टर, त्यो ट्र्याक्टरमा अरूको पनि भविष्य छ नि त। अब उनले अर्को किन्न नसक्ने होला, पैसा त जुटाइदिनु पर्यो। अब यस्तो गलत कार्य गलत गलत गर्दै गइराखेको देखिन्छ कि तपाईँको। अब कोहीले तपाईँको किताब बेचिराखेको छ बाटामा, करोड करोड 10 करोड कमाइ भनेर फुर्ती पनि लगाइरहन् होइन।
एकदम करोडौँको छ। हो, हो।
अब हाम्रो धेरै नेपाली जनताको पैसा सबै त्यो एउटा बुढाले थुपार्ने भइसक्यो हेर्नुहोस्, किताब बेचेर।
यहाँ सम्पत्ति विवरण नै सार्वजनिक गरेको छ त्यति बेला।
अनि अब कोहीले तपाईँको बाटामा यताउति सानोतिनो गर्दा सबैले बराबर हुनुपर्ने हो, बराबरी छैन यहाँ। ठुलालाई ऐन सानोलाई ऐन देखिएको छ,
एकजना तपाईँको काफल बेच्ने आमैको तपाईँको त्यो नै घोप्टाइदिएको छ पुरै।
घोटाइदियो नि।
गरिबले एउटा बनाएको तपाईँको घरमा यत्र यत्र ढुङ्गाहरू पछारेको छ, हानेको छ, घर भत्काएको छ।
अब सरकारले त तपाईँको जनतालाई प्रेरित गर्ने हो कि राम्रो सरकारले, असल मान्छेहरूको समूहबाट भएर बनेको सरकारले चाहिँ जनतालाई प्रेरित गर्ने हो, जनतालाई हौसला दिने हो।
भनेपछि यो सरकार गरिबको पक्षमा छैन भने तपाईँको मत हो?
गल्ती भए पनि यो गल्ती नगर है भनेर सच्याउनेमा लैजाने हो। अब फ्यालिदिने के को रिस बोक्यो त्यो, के को रिस पाए के उनीहरूले? विश्व समुदायले हेर्छ त, विश्व समुदायले हेर्छ हाम्रो देशको कस्ता मूर्ख सरकारमा रहेछन्, सरकारी कर्मचारी रहेछन् भनेर अरूले सोच्दैन। त्यो सामाजिक सञ्जालमा आइसकेपछि त विश्व जान्छ। त्यही भएर हामीलाई ट्याग कस्तो छ भने एउटा गरिबी छ तपाईँको, त्यस्तै तरिकाले त तपाईँको पाखण्डे अथवा अनेक सोच्छन् नि, मूर्ख दानव दैत्य खालका नेपाली रहेछन्।
एकदम।
गौतम बुद्ध जन्मिया देशमा
कस्ता दानवहरू जन्मेको भन्ने कुरा।
कस्तो देखिन्छ हेर्नु न। त्यहाँ अब तपाईँको प्रहरी, तपाईँको त्यो यो महानगर के के प्रहरी हुन्छ नि, नगर प्रहरीहरू, उनीहरूका हरेक गतिविधि हेर्दै जाँदाखेरि तपाईँको चित्त बुझ्दो छैन।
क्युआर पार्टीका ठेकेदार
ए
किन र होइन? तपाईँ ठेकेदार होइन?
के बोले तपाईँले? थेत, लाज मर्दो। तपाईँ पत्रकार हो, पत्रकार भइसकेपछि पत्रकारको मान्यता अनुसार जानु न हजुर।
अनि तपाईँ ठेकेदार भर्खर झोला बोकेर आउनु भएको छ त
होइन होइन, त्यो तपाईँले क्युआर के हो निर्वाचनमा दर्ता त्यही छ, तपाईँको आँखा फुटेर गएर हेर्न हिँड्नुहोस्, म तपाईँलाई लैजान्छु।
होइन? आम यति बेला आम तपाईँको चाहिँ समर्थकहरूले
क्युआर पार्टी नभन्नुहोस् हो। होइन होइन, तपाईँ निर्वाचनमा हिँड्नुहोस्, भोलि हिँड्नुहोस्, तपाईँलाई मुद्दा लाग्छ फेरि, तपाईँले त्यो बोल्न मिल्दैन। ठेका आइडीबाट बोलेले त्यो दिमागमा राख्ने नेपालीहरूको चेती हो पत्रकारको।
तर ठेकेदार त हो नि तपाईँ। ल मैले क्युआर फिर्ता लिएँ, ओके। ल तपाईँ ठेकेदार
के को ठेकेदार के को ठेक्का लिएर मैले?
बाटो बनाएर भर्खर आउँदै गर्नुभयो नि तपाईँले।
हामीले देश बनाउने जिम्मा लिँदैछौँ बिस्तारै।
ल देश बनाउने ठेक्का लिनु भएको छ उसो भए।
हो, देश बनाउनलाई हामी अगाडि बढ्दैछौँ।
यो
हो, देश बनाउने चाहिँ ठेक्का लिन तयार छौँ हामी। हाम्रा श्रम संस्कृति पार्टीका अध्यक्ष सांसद माननीय हर्क साम्पाङले त भनिसकेका छन् यो सरकारले सक्दैन, अब जिम्मा देऊ, मार्गदर्शन देऊ भनिसकेको छ नि त।
देश बनाउने टोली अर्को आइसकेको छ। आज तपाईँले बालेनजीको पोस्टमा फेसबुक पेजमा गएर हेर्नु भएन?
कसले को टोली आयो फेरि बाहिरबाट ल्याए?
प्रधानमन्त्री बालेन शाह, गृहमन्त्री सुदन गुरुङ, भौतिक तथा योजना मन्त्री सुनिल लम्साल, तीनजना हाम्रो देश बनाउने टोली भनेर त्यहाँनिर तपाईँको पोस्ट्याउनु भएको छ।
एउटा गृहमन्त्री, एउटा प्रधानमन्त्री भयो, एउटा के हो?
भौतिक तथा योजना मन्त्री,
ए, उनीहरूले देश बनाउने कसरी के गरी बनाउँछ?
देश बनाउने टोली, त्यसमा रवि लामिछाने छुट्यो, स्वर्णिम वाग्ले छुट्यो।
आशा छ तपाईँलाई?
अब उहाँले भन्नुभएको छ देशको
तपाईँहरूलाई आशा छ देश कसरी बन्छ थाहा छ? जान्न परेन?
प्रधानमन्त्रीले भनेको नमान्ने।
देश भने के हो, राष्ट्र भने के हो, जनता भने के हो, देशको भूगोलको बारे नै थाहा नहुनेले देश बनाउँछ? तपाईँहरू पत्याउनु होला, गरेर बस्नु होला,
अब तपाईँहरूको संस्कृति पार्टीमा टोली नै भन्दा को को छन् त?
बन्दैन देश। देश बन्दैन। भिजन चाहिन्छ, मिसन चाहिन्छ, ज्ञान चाहिन्छ, विवेक चाहिन्छ, दया चाहिन्छ, करुणा चाहिन्छ, माया चाहिन्छ देश बन्नलाई। देश भनेको के हो, राष्ट्र भनेको के हो? मेरो देश, जन्मभूमि, मातृभूमिको प्यार गर्न सिक्नु पर्यो। पहिला देशको बारेमा राम्रोसँग लेख्न त जान्न पर्यो नि पहिला, अनि पो बोल्न त जान्न पर्यो, अनि पो देश बन्छ हजुर। यत्तिकै हावा तालमा त्यो स्टेटसको पछि लाएर तपाईँहरू ठेक्का के अरे यो देश बनाउन नि भनेकै उनीहरू हो भनेर भन्दै हुनुहुन्छ तपाईँहरू। के तपाईँको गाउँ कहाँ हो? तपाईँको घर
अनि मेरो घर यहाँ म बसाइ तपाईँको चाहिँ म सिन्धुपाल्चोक हो मेरो घर।
नेपालको कुन ठाउँ? नेपालको सिन्धुपाल्चोक। तपाईँको सिन्धुपाल्चोकमा बिग्रिया बाटोमा ढुङ्गा बोक्नलाई प्रधानमन्त्री जान्छन्? जान्छन्?
छैन, आएका छैनन्, छैनन्, छैन।
जान्छन्? जाँदै जाँदैन कसरी देश बनायो उनीहरूले?
विकास बजेट छुट्याउला नि त, बजेट छुट्याउला नि।
बजेट छुट्याउनु आफ्नो ठाउँमा छ भन्न खोजेको,
यति बेला तपाईँको धरानमा पनि त अब तपाईँको चाहिँ लाख अर्बौं बजेट छुट्याएको छ नि त, होइन र?
यस्ता यो बजेट छुट्याउनु आफ्नो ठाउँमा छ, मैले भन्न खोजेको देश बनाउने तपाईँ हामी सम्पूर्ण जनताले हो कि यो नेता यो गाडीमा हिँड्ने हो यो हगेर खाएर बसेर बोलेर बस्नेहरूले यो स्टेटस ठोक्या भएर देश बन्दैन भन्न खोजे मैले। देश बनाउने भनेको तपाईँ हामी सम्पूर्ण जनताको यो हातको पसिना बग्न पर्यो, परिश्रम गर्नु पर्यो, मेहनत गर्नु पर्यो, असल कर्म गर्नु पर्यो, अनि देश बन्छ। स्ट्याटस देश बनाउने नि टोली भने भएर तपाईँहरू ए बनाउने निक्लेर भनेर भन्ने जनताले बनाउने हो कि यो मेरो उत्तर दिनु ल, होइन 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 भन्नुहोस्।
रूपकजी, आज तपाईँको आज ठ्याक्कै चाहिँ अब यो जनताले बनाउने हो, राज्यले तपाईँको सरकारले योजना बनाउने हो।
तपाईँको ठाउँमा हस्पिटल बनाउनु पर्यो भने प्रधानमन्त्रीले गृहमन्त्रीले बोक्छ र ढुङ्गा माटो गिट्टी भारी बोक्ने त जनता हो नि त।
जनताको सहयोगमा तपाईँको बजेट पनि हुनु पर्यो।
बाटो बनाउनु पर्ने ठाउँमा जहाँ जहाँ पऱ्यो भने जनताले बनाउने हो। तपाईँ जनताले बनाउनेमा यस भन्न चाहनुहुन्छ नि, ल त्यसो अब प्रश्न सोध्नु,
एकदमै एकदमै जनताले पक्कै पनि जनताले बनाउने हो। यति बेला तपाईँको
एउटा सिस्टम देखाउने हो कि मेन मेन नेताहरू, मन्त्री प्रधानमन्त्रीहरूले, राष्ट्रपतिहरूले यो सरकार बनेकोले चाहिँ सिस्टममा लाने हो, नियममा लाने हो, राम्रो नीति नियम बनाइदियो भने काम चाहिँ जनताले गर्ने हो। ल अब यति मैले बुझाउन चाहेँ।
अब यति बेला तपाईँको चाहिँ नारायणगढ मुक्लिन
अलिकति तपाईँको आतङ्क शैलीकै जस्तो देखिन्छ क्या तपाईँको। जनतालाई आतङ्कित पार्ने होइन, जनतालाई रुवाउने होइन, तपाईँको रुवाउने होइन।
होइन हो,
ल एकछिनलाई त्यो बाटोमा राखे नमाने, नराख भन्दा नमाने हो भने तपाईँको सिस्टम अनुसार कारवाही गर्ने हो नि त। गाडी नै हुर्याउने हो त भने यो त बदमासै काम भएन हजुर।
भइहाल्यो भइहाल्यो एकदम।
यो त तपाईँको के भन्ने हाँसो मजाक उडाउने विषय भएन उनीहरूको सरकारी कर्मचारीको।
अब भोलि तपाईँको घरमा आफ्ना बुढा मान्छेहरू बाजेहरू तपाईँको कुनै ठाउँमा बसेला, अब बुढालाई नै हुर्याउनु त उसो भए है।
अनि भएन नि त, भएन। यो चित्त बुझे होइन, कसैलाई पनि चित्त बुझे होइन। अब चित्त बुझ्नको लागि यस्ता गलत कार्य सरकार कर्मचारीबाट हुन भएन, सरकारी कर्मचारीबाट बुझ्न पर्यो, सच्चिन पर्यो।
के हर्क साम्पाङले भने जस्तै तपाईँको चाहिँ अब गृहमन्त्रीले उहाँहरूलाई पुरस्कार दिने हो त उसो भए,
कसलाई? त्यो फ्याल्नेलाई
जो फाल्ने छन् कर्मचारीहरूलाई?
पुरस्कार होइन, तपाईँको दण्डितै गर्नुपर्छ, कारवाही नै गर्नुपर्छ, तपाईँको कारवाही गर्नुपर्छ नि।
दण्ड गरेन भने त पुरस्कृत गरिदिउँ त के भयो र?
अब केही न केही त होला सायद, हेरौँ हुन्छ भन्ने आशा छ मलाई। हामी प्रार्थना गरौँ।
एकदमै हो।
म चाहिँ उहाँको त्यो
तर सरकारले कडाभन्दा कडा कारबाही गरेन भने बरु पुरस्कारै गरेको राम्रो हो।
गर्नै पर्यो भने कडाभन्दा कडा कारवाही नगरे तपाईँको लेखाजोखा हुन्छ।
जनताले लेखाजोखा गर्छन्।
हिसाब किताब हुन्छ, 5 वर्ष पछाडि देखिन्छ त्यो।
5 वर्षको कुरा नजाउँ न, 84मा हुनुपर्ने चुनाव 82मा आयो भने 5 वर्ष उनीहरूलाई नराम्रो काम गरिकन बिताउन चाहिँ पाउन पर्छ भनेर हामी भन्दैनौँ, दिन पनि हुन्न। 5 वर्ष होइन, तालबारे समय छुट्टिन
अब यति बेला प्रधानमन्त्री तपाईँको बालेन शाहले एउटा चिज के पोस्ट्याउनु भएको छ भन्दाखेरि, म सप्ताह के अरे हप्ताभरि काम गर्छु, हप्तामा एक दिन म एकदमै आराम गरिरहेको हुन्छु, त्यो बेला म हाँसी मजाक ठट्टा गर्छु।
के काम भने
यदि मैले ठट्टा गरेको मान्नुहोस् तपाईँहरूले, यदि मैले ठट्टा गर्न छोडिदियो भने त्यो दिन दुखित हुनेछ भन्ने हिसाबले उहाँले स्ट्याटस लेख्नु भएको छ।
लेख्नु भयो। म त्यति स्ट्याटस हेर्नै भ्याउँदिनँ होइन। त्यो स्ट्याटसको हेर्न पर्ने भन्ने कुरा हामीलाई जरुरत पनि छैन, कसले के लेख्यो भनेर है तपाईँको। किनभने हामीले भनेको बढी चासो लाएर हेरेदेखि हामी संसद बैठकका कुराहरू गतिविधिहरू हेर्ने हुन्, त्यहाँ सुन्ने हो। उनी त्यहाँ जान सकिरहेनन्, लुकिरहेछन्, भागिरहेछन्।
कसले के स्ट्याटस लेख्यो भन्ने कुरा तपाईँहरू खासै मतलब राख्नुहुन्न,
मेरो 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 घरको तपाईँको चुलो बल्छ र भने उनको स्ट्याटस मैले पढेर बस्ने मेरो ठेक्का हो र? होइन नि। राम्रो गऱ्यो भने तपाईँको संसदबाट अथवा यस्तो नियम आयो है राज्यमा, नेपालको मा यस्तो आयो सरकारबाट भनेर हामीलाई फाइदा भयो अथवा सन्तुष्टि हुने भयो भने
देशको महत्त्वपूर्ण सूचनाहरू, कहीँ निर्णय गरेका कुराहरू उहाँको फेसबुक पेज मार्फतबाट तपाईँको बाहिर आएको हुन्छ, सूचनाको रूपमा लिइरहेछन्। धेरैले त के पनि भनेका छन् भन्दै राज्यको महत्त्वपूर्ण सूचना यहाँबाट गएपछि यहाँबाट भ्युज खायो, कमेन्ट खायो, डलर खायो, यो एकाउन्ट पनि सरकारकै हुनुपर्छ, त्यहाँ पैसा जानुपर्छ भनिन्छ नि।
त्यो हुँदैन। म त बोल्यो नि बोल्नु, लेख्यो लेख्यो न, हामी सुन्दैनौँ त्यस्ता कुरा।
त्योसँग खासै फरक पर्दैन
त्यो ताइन्तो कुराहरू हुन्।
तर यति बेला आम जनताले के भनेका छन् भन्दाखेरि
ताइन्तो कुराहरू चिज खाएको के खाएको त्यता त्यता त्यो विज्ञापन गरेको तपाईँको आफू संसद भवनमा तपाईँको बैठकमा नगई नगई त्यो लुकी लुकी लेखेका कुराहरू कि हामीले मान्न पर्ने सुन्न पर्ने छ त भने बुझ्न पर्ने के छ? अनि काम के गरे भन्ने कुरो हुन्छ नि त। तपाईँको यो त सरकार सत्ता टिकाउने खेलमा तपाईँको अब अध्यादेशको बाटो के के जारी गरे होइन, नीति नियमहरू। अनि उनी अब हामी सेफ भए हुँदैछौँ भने ढुक्क भएर बसिरहेको होलान्, छैन सेफ।
तर आम जनताले यतिखेर
छैन सेफ हजुर, असुरक्षित हुनुहुन्छ। कहिलेसम्म आर्मी प्रहरी सशस्त्रको त्यो लट्ठी र गोली के अरे त्यो भन्छन् नि असुल ग्यासको त्यो घेराउभित्र तपाईँ बसिरहनुहुन्छ। मुक्ति लिनुहोस्, यसमै तपाईँको भलाइ हुनेछ हजुर, भलाइ।
भलाइ
सधैँ त्यो प्रहरी सशस्त्र आर्मीको लट्ठी गोली असुल ग्यासको घेराउमा तपाईँ बच्न सक्नुहुन्न, सधैँ सक्नुहुन्न। हामी जस्तो खुल्ला तरिकाले आनन्दले 3 करोड जनता माझ मजाले छाती फुलाएर हिँड्न सक्ने बन्नुमा चाहिँ तपाईँहरूको कल्याण हुनेछ। नत्र भने तपाईँहरूलाई नै थाहा छ त, तपाईँहरूकै त्यो स्ट्याटस लेखाइबाट, तपाईँहरूकै चर्तीकलाबाट केपी ओली, रमेश लेखक, पूर्व तपाईँको प्रधानमन्त्री शेरबहादुर देउवा, कयौँ नेताहरू असुरक्षित भए। नि त प्रहरी सशस्त्र आर्मीकै घेराउमा थिए होइन र?
एकदम जोगाउन सकेनन् हिजोको दिनमा।
जोगिए त जोगिएन नि। एउटा श्रीमान श्रीमतीमा त तपाईँको विश्वास टुट्छ गलत गर्दै गएपछि भने सधैँ सेना प्रहरी सशस्त्र दाहिने होला नि त, हुन्छन् होला त,
नहुन सक्छ।
जनतामा शान्ति सुरक्षा दिन्छु भन्छ नेपाल प्रहरी हो, सेना भन्छ हामी नेपाली जनताकै लागि हो, नेपालको सीमादेखि लिएर तपाईँको यो प्राकृतिक सम्पदादेखि लिएर आपतकालीन विपदकालीनमा तपाईँको हामी शान्ति सुरक्षा सहयोग दिन्छु भन्छ हो। हो, यो देशको लागि मरिमेट्ने सेना प्रहरी छ। त्यो सेना प्रहरीको घेराउमा बसेका मान्छेले गद्दार गरिरहे, गलत गरिरहे भने उनीहरूले साथ दिन्छ नि त, दिँदैनन् नि। त्यही भएर जनता जे चाहन्छ त्यो बाटोमा जानु होला।
एकदम हो।
मैले भन्न खोजेको त्यो। फेरि नेपाली जनता है, नेपाल र नेपाली जनताको भविष्य हित हुने बाटोमा चाहिँ गयो भने उहाँहरूलाई राम्रो हुन्छ, भलाइ हुन्छ। नत्र भने मैले चाहिँ बाटो उहाँहरूको
भविष्य उज्जवल देख्नु भएको छैन तपाईँले?
उज्जवल देखिराखेको छैन अहिले चाहिँ तपाईँको। किनभने तपाईँको यो जति मान्छे रुष्ट भयो नि, आन्दोलन गरिरहेका छन् नि, होइन, सुकुम्बासी बस्तीदेखिका मान्छेहरू सम्पूर्ण धेरै नेपाली जनता तपाईँको तातिरहेका छन्। उनीहरूको मन सन्तोष छैन, भड्केको छ।
एकदम।
मन भड्केपछि के हुन्छ भन्नुहोस् त?
रूपकजी, यो विषयमा म एकछिनमा आउँछु। यति बेला जनताले के चाहिँ बुझेका छन् भने बालेन शाह कम्तीमा हप्ता दिन काम गर्दा एक दिन इन्जोय गर्छ, शनिबार गर्छ भने हर्क साम्पाङले 7 दिन काम गर्दाखेरि शनिबार गएर श्रमदान गर्छ।
तपाईँले
हर्कजी र बालेनजीमा कति फरक छ भनेर आम जनताले भन्न थाले।
हर्क र बालेनमा त तपाईँको आकाश पताल फरक छ हजुर, आकाश पताल फरक छ, तुलनै गर्न सकिन्न। मैले अघि पनि भने फेरि पनि भन्छु, हर्क भनेको सम्पूर्ण जनतामा आनन्दले हिँड्न सक्छन् है। अझ पनि है, राम्रो काम गरे भए, राम्रो काम गरेको भए ल मलाई भन्नुहोस् न त, कुन ठाउँमा बाटोमा ढुङ्गा बोक्न गए अथवा कुन ठाउँमा हस्पिटल बनाउन गए अथवा के गर्न चाहिँ कहाँ चाहिँ गएर गऱ्यो भने के चाहिँ काम तपाईँको यो सबै जनतालाई फाइदा हुने तरिकाले भएको देखिया त? नबोलेर हिँडेर खाएर गफ गरेर त्यो हगेर बसेर तपाईँको काम गरे खतरा भनेर तपाईँ भन्दै हुनुहुन्छ?
किन सिंहदरबारमा बसेर तपाईँको चाहिँ अब 24 घन्टा खटेर काम गरिराख्नु भएको छ नि उहाँले।
के चाहिँ गर्यो भने
देशको योजना बनाउनु भएको छ, विकासको योजना बनाउनु भएको छ।
देशको योजना, विकासको योजना। मेरो देश नेपाल,
तपाईँले यो रिजल्ट त भोलि दशौं वर्ष पछाडि पनि राम्रो आउने हिसाबले काम गरेको छ भनेर भनिराख्नु भएको छ नि उहाँहरूले।
मेरो देश नेपालले भारतको भूमि मिचेको छ धेरै, यसको रिजल्ट निकाल्नुहोस् न त, प्रमाण निकाल्नुहोस् न त भन्दा किन दुलोभित्र लुकेर बसिरहेको छ प्रधानमन्त्री?
अनि समयसँगै देला नि त प्रधानमन्त्रीज्यूले, यो समयसँगै आउला नि त यो अभिव्यक्तिहरू।
यो राष्ट्रियताको विषयमा तपाईँहरू पक्ष विपक्ष कुरा नगर्नुहोस्। पछि आउला यसो गर्ला होइन, पछि त जाला भन्ने कुरा हो, ख्याल गर्नुपर्छ। यो विषयमा चाहियो नि त डिसिजन। प्याच्च आएर बोल्दैन कोही देश र जनतालाई अपराधी बनाइदिने, करार गरिदिने, कोही गोडा भाँच्छु भन्ने होइन, कोही के भन्ने,
कोही घिसार्छु भन्ने,
कोही घिसार्छु भन्ने, कोही एक्सएलआर ल्याएर हान्छु भन्ने, कोही सिलबन्दी गर भनेर भन्ने,
कोही काण्ड खोलिदिन्छु तपाईँहरूको पनि मलाई थाहा छ भनेर रोस्टमबाट भन्नुहुन्छ,
भन्ने, तिमीहरू पनि चुप ला, मलाई म पनि चुप लाग्छु।
त्यसै भन्नुभयो है।
अनि यो त तपाईँको नयाँ नयाँ भन्दा सबै नयाँ नयाँ, यो त तपाईँको जनता रुष्ट हुने कुरो मात्र आयो विकासको नाममा। घाँस बाँस कपास,
तपाईँले त्यो नयाँ भन्दै गर्दा नि यहाँ तपाईँको धेरै पुरानोहरू देखेँ कि, जस्तो अब डाक्टर अमरेश कुमार सिंह पुरानै हो, स्वर्णिम वाग्ले पुरानै हो, समीक्षा बास्कोटाहरू पुरानै हो, विराज भक्त श्रेष्ठ तपाईँको चाहिँ पुरानै हो।
घाँस बाँस सुन्नु न, घाँस बाँस कपास यो पुरानो नयाँ। मैले भन्नु खोजेको बालेनको कुरामा, गाउन प्रधानमन्त्रीको कुरामा, यो देशमा घाँस बाँस कपास खान बस्न लाउन सबैको ग्यारेन्टी हामी गर्छौँ, हाम्रो सरकारले जिम्मा लिन्छ। तपाईँहरूको एक रुपियाँ पैसा छैन, तपाईँहरूको सम्पूर्ण समस्या समाधान, टेन्सन नगर्नुहोस्, करोड परे पनि उपचार हामी फ्री गर्छौँ जनताको भनेर बोल्न सक्छन्? त्यस्ता नियम ल्याउन सक्छन् त?
कहाँ उपचार फ्रीमा गर्नु, यहाँ बिमा भएको बिमा सुद्धा तपाईँको यहाँ कटौती गरेर चाहिँ जनतालाई गरिबलाई तपाईँको उपचार गर्ने वातावरण छैन।
हामी त करोड परे पनि उपचार फ्री बनाउँछौँ जनताको, करोड परे पनि उपचार फ्री गर्छौँ। ल श्रम संस्कृति पार्टीको तपाईँको सरकार बन्नुहोस् ल, बनाउन सहयोग गर्नुहोस् ल।
त्यो तपाईँको दाबी नै भयो उसो भए।
100% दाबी, तपाईँको करोड परे पनि जनतालाई निःशुल्क उपचार, औषधि उपचार फ्री, जसको जे समस्या छ त्यो समाधान गर्न सकिन्छ। तपाईँको सरकार भनेको त्यस्तो हुन पर्यो कि। ल यति चाहिँ गरिदियोस् न त, ल म भोलिदेखि ल बालेन वा 100% ठिक छन् भन्छु। नत्र भने तपाईँको हावा ताला, तपाईँले हावा ताला भन्ने नि, मैले हावा ताला, अर्कोले नि हावा ताला, कति पुल पुलाउनु, कति मत दिने। अब प्रधानमन्त्री बनाइदिएर अब तपाईँको देशै अपराधी बनाइदियो, कति मत, कति पुल पुलाउने। अब भोलि देशै अन्त अरूलाई जिम्मा दियो भने के गर्ने? त्यो बोली तपाईँको भारी हो नि त। त्यो भनेको एउटा प्रधानमन्त्री अथवा पार्टीको मात्र यो देश हो र सम्पूर्ण यो देशमा जो जन्मे जसको नागरिकता छ सबै जनताको हो नि त।
अनि हर्कजीले तपाईँको चाहिँ पत्र पठाउँदा रासोपाले जवाब दिएको छैन उसो भए।
त्यो त बुझेन, त्यही भएर कालो सालमा मन थाहा।
हर्कजीले पत्र पठाउँदाखेरि यो विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिको बारेमा तपाईँको पत्र पठाउँदाखेरि रासोपाले जवाब दिएको छैन। जवाब दिन नसकेको हो कि हर्कजीलाई नटेरेको हो?
छैन, छैन,
खासमा यो के हो खासमा?
नसकेको,
उत्तर छैन उहाँहरूको यो विषयमा उत्तर छैन उसो भए।
नसके उहाँ उत्तर यस्तो तपाईँको के हो भने उनीहरूको डिजाइन अनुसार नै अगाडि बढिरहेको हुन्। जनताहरू सोझा छन्, लाटा छन्। मैले अघि भने लाटा देशा गाडा तन्नेरी भने नि के भन्छन् त, के गर्छन् त, जनता एकजुट हुन्छन् कि हुँदैनन्, जाग्छन् कि जाग्दैनन् त भनेर उनीहरूले जाल हाने है। अब त्यो जालभित्र माछो पर्यो, उनीहरू त खुसी होलान्, तर हामी नपर्नेले बुझ्यौँ, हामी खुसी छैनौँ। त्यही भएर तपाईँको के हो भने अब प्रधानमन्त्री बनाउनु त बनाइहाले रवि लामिछानेले।
एकदम
के छ भने रवि लामिछानेलाई नाति लाएर राखेको छ कि, नत्ती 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 छ नि त उनको नाकमा अझ।
हो र भने दायाँ बायाँ चलपल गर्ने ठाउँ छैन,
त्यो नत्ती तपाईँको दायाँ बायाँ अलिअलि गर्ने बित्तिकै अलिकति तान्ने भने तपाईँको उनलाई त दुखिया छ, आउनै पर्यो।
साइजमा आइहाल्छ फेरि हो
त्यो गाई बस्तुलाई नत्ती लाउँछ नि गाउँघरतिर, त्यसरी नत्ती लगाएको नि।
भन्नेहरू त भनिन्छ। रवि लामिछानेको तपाईँको टाउको माथि तरवार झुन्ड्याएको अवस्था छ अहिले।
किन भन्नु न, किन भन्नु न, हो तपाईँको जेलबाट निकालियो रवि लामिछानेलाई, कसले को निकाल्न भेट्न गएको थिए? सुदन गुरुङ हो। सहमति भयो पछि बालेनलाई प्रधानमन्त्री बनाउने
मिलाउनमा पनि सुदन गुरुङ,
भयो। अनि तपाईँको
कुलमान घिसिङलाई लगेर तपाईँको मिलायो सुदन गुरुङ।
अब सबै गए, रवि लामिछाने पनि जेलभित्र परेका मान्छे बाहिर निक्ले, आनन्दले खुलेर डुलेर हिँड्न पाए होइन। यता सबैको चाँजो पाँचो पनि मिल्यो। तर तै पनि अब सभापतिको हिसाबले त उनको त भोलि बोलीदेखि लिएर ठुलो हात हुन्छ भनेर उनलाई नथी नै लगाएर राखिराखे। हामीले जेलबाट चाहिँ निकाल्यौँ, अझ पुरै चाहिँ के अरे ऊ छुटकारा दिनुहुन्न भन्ने तरिकामा राखिरहेका छन्। अब किन आएन त बालेन शाहको त्यहाँ? उनको पनि स्ट्याटस त दमदार थियो त्यो आन्दोलनको बेला है,
एकदम त्यो कार्की आयोगले पनि भेटेन, यता मानवाधिकार आयोगले पनि त्यो कुराहरू भेटेन।
भेटेन। उनलाई नै भेटेको भए त सबै तपाईँको सरकारले प्रधानमन्त्रीले नै पहिला सुरुमा हतकडी लगाऊ मलाई भनेर जानु पर्थ्यो। अब त्यही भएर तपाईँको के हो भने अब रवि लामिछानेले नि मस्त पेल्न सकेका छैन बिचरा बिचरा भनौँ। 9 महिना कति महिना दुःखमा गरे अनुसार टिभीमा उहाँले पत्रकारिताको भूमिका निभाए अनुसार अब चितवनदेखि कहाँ कहाँ जेल परेदेखिबाट प्रधानमन्त्री हुनुपर्ने मान्छे त रवि लामिछाने नै हो नि, हो नि। यसो हेर्दा पनि अब बालेन एकचोटि जेल परे छन्, परेकै छैन नि। प्रायः जेल परेको मान्छे नेता मन्त्री हुन्छ भन्थे, उनी एकचोटि परेको छैन। भाग्य मान्छे भाग्यमानी रहेछन्।
एकदम हो।
भाग्य मान्छे भाग्यमानी के है, तपाईँको जेल पनि नपरेको होइन, तपाईँको बोल्न नि नपरेको। हामी यत्रो देश विकास, अब तपाईँको देशको काम पनि गरे छैन।
काम पनि खासै गर्न नपरेको।
हामी देशको चोरी डकैती हत्या हिंसा लुटपाट, तपाईँको यो मानव बेचबिखनदेखि लिएर अपहरण, यो झैझगडा हत्या हिंसाका सम्पूर्ण घटना तपाईँको 100मा 99% हामी रोक्न सक्ने क्षमता भएको मान्छे छौँ होइन। हामी हटाइदिन्छौँ पनि, तर जनताले हामीलाई चिने छैनन्, बुझे छैनन्, अथवा हामी केही पनि बन्न पाएको छैन होइन, बनेका छैनौँ। तर उनी यसो गरेर भएर कालो चस्मा कालो कोट लगाएर कसैले हजुर के छ भन्दा पनि तर्की तर्की हिँडेर प्रधानमन्त्री बनाए त भुले त भुल भयो त जनताको, के गर्ने अब। त्यही भएर रवि लामिछानेले पनि बनाए, उनी निक्लिन चाहिँ पाए जेलबाट, त्यहाँ फुर्ती फार्ती गरेर हिँड्न त पाए है, तर गर्न चाहिँ अब सकिँदैन। किनभने तपाईँको देश बनाउनु त 3जना नाम आयो भने होइन तपाईँले, होइन घन्टीले गर्दा घन्टी चिन्हमा उठेको कारण, रवि लामिछानेको कारण म आज प्रधानमन्त्री भएँ भनेर आउन पर्छ नि त ती कुराहरू।
त्यही त तिनजना हो। देश बनाउने हामी हो।
देश बनाउने हामी राजसपा टिम अथवा राजसपा पार्टी भनेर आउनु पर्छ नि त। यो त तपाईँको यस्तो थियो होला, यति यतिमा पुग्यो,
ए अब फाट्दै गरेको सङ्केत हो यो। उसो भए
यतिमा पुग्यो, अब बिस्तारै
फ्याक्ट।
फ्याँक पनि
रूपकजी, तपाईँले यो भन्दै गर्दा यति बेला हर्क साम्पाङजीले तपाईँको चाहिँ अब यहाँ काठमाडौँमा विशेष नेवारीहरूको उसमा गएर प्रोग्राम गर्दै गर्दा उहाँले एउटा स्ट्याटस पनि लेख्नुभयो, जागौँ काठमाडौँबाट नेवार जागेपछि धेरै परिवर्तन हुन्छ भन्ने हिसाबले लेख्दै गर्दा त्यतिखेर उहाँलाई विरोधका आवाजहरू उठाइरहेछ। हर्कजीले जातिवादी चाहिँ अब राजनीति सुरु गर्यो, काठमाडौँको नेवारहरूलाई उक्साउने काम गर्यो, उक्सावटको काम गर्यो भनेर आरोप लागिरहेछ। के भन्नुहुन्छ?
जाग्नु परेन भने, जाग्नु परेन। प्रधानमन्त्रीले नेपालको प्रधानमन्त्रीले नेपालले भारतको भूमि मिचेको छ भन्दा ए नेवार दाजुभाइ दिदीबहिनीहरू आमाहरू तपाईँहरू किन चुप लाएर बस्ने त? तपाईँहरूको पनि त बोली त छ होला, लेख्न पढे पनि होला, बुझे पनि होला, जान्नुभयो होला त।
यो कुरालाई त तपाईँहरू जाग्नुपर्छ नि। हामी त जाग्दैछौँ, तपाईँहरू किन नजाग्ने? जाग्नुपर्छ। हेर्नुहोस्, अब हर्क साम्पाङले भन्दै गर्दा यो एउटा साम्पाङ भनेको देशभक्ति आवाज हो। तपाईँको राष्ट्र नेपाल तपाईँको चाहिँ होइन र? तपाईँको चाहिँ अधिकार छैन र? तपाईँ हामीले बनाएका मान्छेहरू मेन पदमा गइसकेपछि जे पाए त्यही जेपिटी बोल्नलाई, नेपाल विरुद्ध लाग्नलाई हामीले भोट दिएर जिताएका हौ त? कि जेसुकै होस् भनेर चुप्प लाग्थ्यो नि त, जेसुकै होस् भनेर चुप्प लाग्थ्यो नि त।
होइन, किन तपाईँहरू जातिवादी पार्टी भनेर आरोप लाग्यो, के भन्नुहुन्छ त?
शान्तिवादी पार्टी, शान्तिवादी पार्टी हो हजुर, श्रम संस्कृति पार्टी भनेको जातिवादी होइन।
जातिवादी पार्टी भयो, यही आरोप लागिरहेछ त।
होइन नि। ए त्यसो भए तपाईँको राजसपालाई के भन्ने, घन्टी के अरे घन्टी पार्टीलाई के भन्ने त तपाईँको? ऊ बाहुन छेत्री पार्टी भन्ने त?
तर उक्साटै गरेर तपाईँको यसरी
निर्वाचन यसरी दर्ता हुन्छ?
एउटा अलग्गै तपाईँको छुट्टै छुट्टै जातिलाई उक्साट गरेर हिँडेको त देखिएन नि त फेरि।
होइन होइन, के हो भने तपाईँको जब जनता सबै एकजुट हुन्छ नि त देश बच्छ, देशको भविष्य बन्छ, हाम्रो भविष्य बन्छ। हाम्रो अधिकारको लागि हामी त लड्न पर्यो नि। तपाईँको पहिला पहिलाका पुराना नेताहरूसँग किन जनता रिसाए? उनीहरूले चाहिँ बढी कमाए, धन सम्पत्ति थुपारे, यहाँ नेपालमा मात्र होइन बाहिर लिएर राखे, जनताको भविष्य बनेन भनेर रिसाए होइन।
अकुत सम्पत्ति कमायो,
अनि अहिलेकोसँग के छ, पहिले सुनका डल्ला र तपाईँको जग्गादेखि लिएर करोडका बिटा छ, करोडका बिटा छ।
करोडौँ सम्पत्ति, रोपनी रोपनी जग्गा छ,
अझ पनि चुप लाग्यो भने उनीहरूले त्यसमा थुपारे भने कति हुन्छ? 2 किलो सुन अथवा 1 किलो सुन छ भने तपाईँको अलि बढी होला, जग्गा झन् बढी होला, तपाईँको करोडका बिटा झन् बढी होला।
दसौँ किलो होला। एकदम।
यसको लागि खबरदारी नगर्ने।
हो हो,
हामी जिम्मेवार नागरिक, सचेत नागरिक, हाम्रो अधिकार हो।
तपाईँले भने जस्तो एउटा गरिबले 100,000 लाख खान्छ भने एउटा करोडपतिले खाँदाखेरि अरबै भ्याउँछ
एउटा ठुलो पदमा रहेकोले अर्ब भ्याइदिन्छ, अनि नजाग नि।
होइन? जाग्नु पर्यो,
अब खाएर बसेर हगेर अरूलाई गाली गरेर मात्र बस्ने हो?
पाइएन पाइएन, बरु श्रमदान गरौँ, श्रमदान गरौँ, पर्यो पर्यो।
श्रमदान हो, कर्म त गर्नु पर्यो नि। श्रम नगरी कर्म नगरिकन तपाईँको धान फल्छ? ल भन्नुहोस्, भन्नुहोस्। एउटा
झार मात्रै फल्छ कर्म गरेन भने
किसानले खेतबारीमा कोदाली खनेन भने, हलो जोतेन भने, घाम पानी नभनिकन काम गरेन भने तपाईँको धान फल्छ? मुखा माड लाग्छ, चामल फल्छ?
सबै भोकै हुन्छ, यहाँ जम्मै भोकै हुन्छ, राजादेखि गरिबसम्म सबै भोकै हुन्छ,
भोकै बस्दैन। अनि यहाँ ढुङ्गा बोक्नेको मात्र कुरो छ र भने श्रम सबै गर्नु पर्यो, असल श्रम गर्नु पर्यो, असल कर्म गर्नु पर्यो। हगेर खाएर बसेर, खाएर हगेर बसेर त्यो बोलेर मात्र त हुँदैन नि त। यसो सोच्नुहोस् त ल, मान्छे बिहान उठेपछि ढुङ्गा र माटै नछोइकन बस्छ भने उसले काम गर्यो के? बन्यो विकास कसरी?
यहाँ
पुल बन्छ त्यसै, पुल बन्छ, धान फल्छ त्यसै, तरकारी प्याज लसुन यसै फल्छ।
बन्दैन।
हगेर खाएर बसेर बोलेर अर्कालाई गाली गरेर काम गर, मेहनत गर्नु पर्यो क्या हजुर, मेहनत।
श्रमदान गरौँ
श्रमदान त गर्नै पर्यो। रक्तदान जीवनदान, श्रमदान चाहिँ देश बचाउने दान, अभियान देश बचाउने दान हो के।
अभियान। अन्तिममा एउटा तपाईँको डायलग पनि जाओस् न, के भन्दै हुनुहुन्थ्यो?
अन्तिमको डायलग त के हो भने हर्क साम्पाङ भने चेतनाको क्रान्ति हो। हर्क साम्पाङ भनेको चेतनाको क्रान्ति हो। जय माटो। दलाल, तस्कर, अपराधी, देशद्रोही, गद्दारहरूलाई भाँटै भाँटो शान्त, सभ्य र भव्य तरिकाले खुल्छ बन्छ नेपाल परिवर्तनको बाटो। यो मेरो डायलग, यसमा सबै कुरो छ, देश विकास भन्ने कुराहरू सबै है।
हस्, धेरै धेरै धन्यवाद। हस्, धेरै धेरै धन्यवाद।
ल ल, नमस्कार हजुर, नमस्कार नमस्कार।